दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन झैँ आज पनि देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारले प्रतिवेदन बुझाइसकेको छ, तर प्रतिवेदन सार्वजनिक नगरिएको भन्दै एक थरी जेनजी समूह सडकबाट दबाव बढाइरहेका छन्। अर्कोतर्फ भने प्रतिवेदन सार्वजनिक नहुँदै सुरक्षा संयन्त्रभित्र कम्पन ल्याएको छ। प्रतिवेदन न्यायको ढोका खोल्ने अपेक्षा भइरहँदा सुरक्षा संयन्त्रभित्र विद्रोहको बिउ रोपेको आशंका व्याप्त रहेको छ। दर्शकवृन्द, गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छैन। सरकारले प्रतिवेदन गुमनाम गर्न खोजेको भन्दै दबाव बढिरहेको छ। यही दबावका बीच सरकारले प्रतिवेदन सार्वजनिक नगरेमा आयोग पदाधिकारीहरूले प्रतिवेदन सार्वजनिक गर्ने बताएका छन्। तर प्रतिवेदन नै सार्वजनिक नभए पनि प्रतिवेदनले सुरक्षा संयन्त्रलाई कम्पन ल्याएको छ। कारण हो भदौ 23 गते नयाँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनमा अपनाइएको सुरक्षा रणनीति, प्रहरी परिचालनदेखि गोली चलेको घटनासम्म विस्तृत विवरण अनि घटनामा सुरक्षा अङ्गबाट बल प्रयोग गरिएको भन्दै कारबाहीको सिफारिस। दर्शकवृन्द, भदौ 23 को घटनाबारे मुख्य रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन प्रहरी महानिर्देशक चन्द्रकुबेर खापु, सशस्त्र प्रहरी बलको प्रमुख राजु अर्याल र जिल्ला प्रशासन कार्यालय तत्कालीन प्रमुख छवि रिजालको दायित्व र भूमिकाबारे विस्तृत उल्लेख गरिएको छ। त्यसैगरी प्रहरीतर्फ महानगरीय प्रहरीका निमित्त प्रमुख ओम राणा, अपरेसन हेर्ने तत्कालीन एसएसपी दिपेश्वर राणा, जिल्ला प्रहरी कार्यालय काठमाडौँ तत्कालीन प्रमुख विश्व अधिकारी सहितका प्रहरी अधिकारी, संसद भवनको सुरक्षामा खटिएको स्पेसल टास्क फोर्सका कमान्ड एसपी ऋषिराम कडेल, काठमाडौँ प्रहरी परिसर डिएसपी सुन्दर तिवारीको भूमिका र भएका त्रुटिबारे उल्लेख गरिएको छ। नयाँ बानेश्वर घटनाबारे प्रदर्शनका लागि अनुमति दिए पनि पछि अपनाउनु पर्ने सामान्य सुरक्षा प्रबन्ध समेत नगरी लापरवाही गरिएको र प्रदर्शनकारीहरू संसद भवन अगाडि पुगेर तोडफोड गर्दै संसद भवन प्रवेश गरेपछि भिड नियन्त्रणका लागि थप सुरक्षा बल परिचालन गर्ने लगायतका विकल्प साटो सिधै गोली प्रहार भएको प्रतिवेदन निष्कर्ष छ। दर्शकवृन्द, प्रतिवेदन बुझाएपछि आयोगको प्रवक्ता तथा नेपाल प्रहरी पूर्व एआइजी विज्ञान राज शर्माले विस्तृत नखुलाए पनि भदौ 23 को प्रदर्शन सुरक्षा चुक भएको देखिएको खुलाएका छन्। भदौ 23 मा नयाँ बानेश्वर गोली चलाउन आदेश दिनुमा मुख्य रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ तत्कालीन प्रमुख छवि रिजाल र काठमाडौँ तत्कालीन एसएसपी विश्व अधिकारीले प्रतिवेदन जिम्मेवारी ठहराएको छ। प्रतिवेदनमा भिड नियन्त्रण नेपाल प्रहरी र सशस्त्र प्रहरीबीच सामान्य अभाव देखिएको, सशस्त्र प्रहरीमा समेत सुरक्षा चुक भएको लगायत विषय उल्लेख छ। भिड नियन्त्रणमा खटिने प्रहरीलाई घातक हतियार दिनुले समेत प्रदर्शनमा भएको गोली प्रहारबाट धेरै मानवीय क्षति भएको, प्रहरीको भिड नियन्त्रण प्रयोग गर्ने काम घातक साधन नभएको जस्ता विषय समेत प्रतिवेदन उल्लेख छ। दर्शकवृन्द, भदौ 23 मा प्रदर्शन उग्र हुन र गोली चलेर मानवीय क्षति पुगेको घटनामा मुख्य रूपमा तत्कालीन केन्द्रीय सुरक्षा समिति र जिल्ला सुरक्षा समिति रहेकाहरूको भूमिकाबारे प्रतिवेदन केन्द्रित रहेको छ र उनीहरूको भूमिकाको आधारमा गोली चलाउन आदेश दिनेहरूमाथि पनि जघन्य अपराध प्रक्रिया अगाडि बढाउन सिफारिस गरिएको छ। अब दर्शकवृन्द, को को जालान् त जेलमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। धनगढीको कैलालीबाट आयो नसोचेको खबर। कैलालीमा एक युवकले श्रीमतीको हत्या गरेका छन्। गोदावरी नगरपालिका 4 अम्लेसनी गाउँमा अन्दाज 31 वर्षीय रामबहादुर मगरले जङ्गलमा बाख्रा चराउन गएको बेला 28 वर्षीय श्रीमती सजिता मगरको हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलाली निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी योगेन्द्र तिमल्सिना विवाद भएपछि रामबहादुरले आफूसँग रहेको भरुवा बन्दुकले श्रीमतीलाई गोली हानी हत्या गरेको बताएका छन्। श्रीमतीको हत्यापछि उनले सोही बन्दुकले आफूले पनि गोली हानेको प्रहरीको भनाइ छ। घाइते भएका रामबहादुर सेती प्रदेश 1 अस्पतालमा उपचार भइरहेको छ। मृतक सञ्जिताको शव घटनास्थलमा रहेको छ। माइती पक्ष आएपछि उठाइने प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान सुरु गरेको डिएसपी तिमल्सिनाले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कहिले आउला रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाको फैसलाबाट सर्वोच्च अदालत राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिटमा आज सुनवाई गर्दैछ। सर्वोच्चका न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेल समिति इजलासमा गत आइतबारदेखि निरन्तर भइरहेको सुनवाई मङ्गलबार हेर्दै हेर्दैमा राखिएको थियो। बुधबार काठमाडौँ उपत्यका घोडा जात्रा सार्वजनिक बिदा भएकाले हिजो भने बहस हुन सकेको थिएन। दर्शकवृन्द, सम्भवतः बहस सकिएमा आजै फैसला आउन सक्नेछ। महाधिवक्ता सविता भण्डारी बुढाले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध अधिवक्ता युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका छन्। के आउला फैसला यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचित समानुपातिक सांसदलाई आज प्रमाणपत्र वितरण हुने भएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बिहिबार बिहान 11:30 बजे समानुपातिक तर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र दिने जानकारी दिए। उनका अनुसार समानुपातिक सांसद प्रमाणपत्र दिएर आयोगले बिहिबार बेलुका 5:30 बजे आयोगको केन्द्रीय कार्यालय स्थित मिडिया सेन्टरको हलमा पत्रकार सम्मेलन आयोजना समेत गरेको छ। आयोगले आज निर्वाचन 2082 को निर्वाचन प्रणाली परिणाम सहितको समग्र प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने तयारी गरेको छ। आयोगले निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन बुझाएपछि संविधान अनुसार सरकार गठन प्रक्रिया अगाडि बढ्ने छ। दर्शकवृन्द, समानुपातिक निर्वाचन रासपाबाट 57, नेपाली काङ्ग्रेस 20, नेकपा एमालेबाट 16, नेपाली कम्युनिस्ट पार्टीको 9, श्रम संस्कृति पार्टी र राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की मुगु पुगेकी छन्। उनी बिहिबार आज बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत हुँदै मुगु पुगेकी हुन्। प्रधानमन्त्री कार्कीले मुगुस्थित रारा ताल पुगेर सुरक्षा निकाय प्रमुखसँग भेटघाट गर्ने तथा तालको अवलोकन गर्ने कार्यतालिका रहेको छ। मुगुका प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीका अनुसार मुगु र जुम्ला भ्रमणपछि प्रधानमन्त्री भोलि त्यहीँबाट जनकपुर जाने योजना छ। मुगु र जुम्लाको अन्य कार्यक्रमबारे भने विस्तृत जानकारी प्राप्त नभएको प्रज्ञ खत्रीले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्यपूर्व तनाव उत्कर्षमा अबुधाबीका ऊर्जा केन्द्र निशानामाबाट। दर्शकवृन्द, मध्यपूर्वमा बढ्दो सैन्य तनावका बीच संयुक्त अरब इमिरेटको राजधानी अबुधाबीका प्रमुख ग्यास र तेल केन्द्रहरू मिसाइल प्रहारको प्रयास भएको छ। दर्शकवृन्द, स्थानीय अधिकारीहरूका अनुसार हब्सान ग्यास केन्द्र र बाबा बाब तेल क्षेत्रमा लक्षित गरी प्रहार गरिएका मिसाइलहरूलाई सुरक्षा प्रणाली बीचमा नष्ट गरेको छ। खसालिएको मिसाइलको अवशेष केही स्थानमा खसे पनि मानवीय क्षतिको खबर आएको छैन। सुरक्षा जोखिमलाई ध्यानमा राख्दै ती ऊर्जा केन्द्रहरूको सञ्चालन अस्थायी रूपमा रोकिएका छ। यसअघि नै कतारका रास लाफान ऊर्जा केन्द्रमा पनि आक्रमण भएको खबर आएको थियो। दर्शकवृन्द, इरानले केही समयअघि मध्यपूर्वको ऊर्जा संरचनाहरू आफ्नो सम्भावित लक्ष्य रहेको चेतावनी दिएको थियो, जसपछि क्षेत्रीय सुरक्षा अवस्था झन चर्किएको छ। यसैबीच अमेरिकी रक्षा मन्त्रालयले इरानसँग सम्बन्धित द्वन्द्वको तयारीका लागि 200 अरब डलरभन्दा बढीको आकस्मिक बजेट माग गरेको छ। यसले क्षेत्रीय तनाव अझ गहिरिँदै गएको सङ्केत गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, यता इरानमा रहेको विश्वकै ठुलो प्राकृतिक ग्यास भण्डारमा इजरायलको हमलाबाट इजरायलले इरानको विशाल ग्यास भण्डारमा आक्रमण गरेको छ। बुधबार साउथ पार्स ग्यास भण्डारमा इजरायलले आक्रमण भएको इरानी अधिकारीहरूले जनाएका छन्। यो ग्यास क्षेत्र विश्वकै सबैभन्दा ठुलो प्राकृतिक ग्यास भण्डार मानिन्छ, जसको एक भाग इरान र अर्को भाग कतारमा पर्छ। आक्रमण ग्यासका टङ्कीहरू, प्रशोधन उपकरणहरूमा क्षति पुगेको भनेर इरानी अधिकारीहरूले उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। इरानले इजरायलको यो कदमलाई खतरनाक र गैर जिम्मेवार भन्दै कडा प्रतिक्रिया जनाएको छ। कतारको विदेश मन्त्रालयले पनि इजरायलको आक्रमणप्रति असन्तुष्टि जनाएको छ। उसले यसलाई क्षेत्रीय स्थिरता माथिको खतरा भनेको छ।